पूर्व गृहमन्त्री सुधन गुरुङमाथि लागेको आरोपबारे छानबिन समितिको अध्ययन प्रतिवेदन पर्खँदा गृह प्रशासन 1.5 महिनादेखि नेतृत्वविहीन छ। सम्पत्ति शुद्धिकरणको कसुरमा चैत 19 गते पक्राउ परेका विवादास्पद व्यवसायी दीपक भट्टसँग विभिन्न कम्पनीको सेयर साझेदारी सम्पत्ति स्रोतमाथि आशंका देखिएपछि प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री गुरुङलाई राजीनामा गर्न लगाएका थिए। उनले वैशाख 9 गते राजीनामा दिएका थिए भने अहिलेसम्म पनि गृहमन्त्री नियुक्ति गरिएको छैन। छानबिन समितिबाट क्लिन चिट पाए गुरुङलाई नै गृहमन्त्रीमा ल्याउने प्रधानमन्त्री बालेन शाहको इच्छा रहेको निकटस्थ स्रोत बताउँछ। गुरुङमाथि लागेका आरोपबारे अध्ययन तथा छानबिन गर्न सरकारले वैशाख 28 गते उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा छानबिन समिति गठन गर्यो। सरकारले तोकेको 15 दिनको समय सीमाभित्र समितिले प्रतिवेदन बुझाउन सकेको छैन। अध्ययन तथा छानबिन समितिलाई मंगलबार सरकारले 5 दिनको समय थप गरेर प्रतिवेदन बुझाउने म्याद दिएको छ। पूर्व गृहमन्त्री सुधन गुरुङको सेयर लगानी र अन्य सम्पत्तिको स्रोतमाथि उठेको प्रश्नबारे छानबिन गर्न बनेको समितिलाई थप 5 दिनको समय उपलब्ध गराइएको छ, सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। थपिएको समयमा समितिबाट प्रतिवेदन आएपछि सरकारले यो विषयमा निर्णय गर्ने पनि उनले बताएका छन्। पूर्व न्यायाधीश भण्डारीको अध्यक्षतामा बनाइएको सो समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युतमणि न्यौपाने सदस्य रहेका छन्। उक्त समितिले पूर्व गृहमन्त्री सुधन गुरुङमाथि जोडिएका विभिन्न कम्पनीको कागजात अध्ययन गर्ने र सुधनसँगको बयान सकेको जनाएको छ। गुरुङसँग गत मंगलबार र बुधबार बयान लिएको समितिका सदस्य एवं प्रवक्ता न्यौपानेले जानकारी दिए। आवश्यक अध्ययन र बयान समेत सकिएकाले प्रतिवेदन तयारीको काम भइरहेको उनी बताउँछन्। उक्त समितिलाई पूर्व गृहमन्त्री गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझावसहित प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको थियो। समितिले पूर्वपक्षका लागि थुनामा रहेका विवादास्पद व्यवसायी भट्टको स्वामित्वमा रहेका लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको संस्थापक सेयर खरिद गरेको विषयमा गुरुङसँग बयान लिएको बताएको छ। बयान लिनुअघि समितिले उनीमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन गरेको बताएको छ। समितिका अध्यक्ष भण्डारीले स्पष्ट किटानसहित प्रतिवेदन बुझाउने बताए। समितिका व्यक्तिहरू बोल्ने भन्दा पनि प्रमाणहरू बोल्ने र सोही आधारमा सिफारिस हुने उनको दावी रहेको छ। छानबिन समितिको प्रतिवेदन आउने लागेको अवस्थामा गुरुङ पुनः गृह मन्त्रालयमा फर्किने चर्चा सिंहदरबारमा छ। गुरुङमाथि छानबिन नसकिएको र महिना बित्दा पनि गृहमन्त्री नियुक्त नगरिनुले अब गृहमन्त्री को बन्छ भन्ने चासोका साथ हेरिएको छ। यसबारे रास्वपाले अहिलेसम्म केही निर्णय लिएको छैन। लामो समय गृहमन्त्री खाली रहँदा पनि नयाँ मन्त्री नियुक्तिको निर्णय नगरिनु, सुदनबारेको छानबिन प्रतिवेदन पर्खिनुले गृहमन्त्रीमा पुनः गुरुङलाई नै फर्काउन सक्ने सन्देश रास्वपाभित्र र बाहिरसम्म पुगेको छ। यदि छानबिन समितिले उनलाई क्लिन चिट दिँदै सरकारलाई प्रतिवेदन बुझाउन सक्ने आशंका गरिएको छ। रास्वपामा प्रधानमन्त्री शाह निकट समूहले सुदनलाई फेरि गृहमा फर्काउने प्रयास गरिरहेका छन्। सभापति रवि लामिछाने समूहले भने पृष्ठभूमि र उनको विगतको अपरिपक्व कार्यशैलीलाई हेरेर गृहमा फर्काउन नमिल्ने भनिरहेका छन्।